नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
मञ्चमा म पनि यहीँ छु। मञ्चमा आसीन वरिष्ठ गीतकार कवि दिनेश अधिकारीज्यू, आजका प्रमुख अतिथि सभापति सुभाष रेग्मीज्यू र त्यसमा आसीन सम्पूर्ण सङ्गीत क्षेत्रका विशिष्ट महानुभाव र यस हलमा उपस्थित सम्पूर्ण सङ्गीत क्षेत्रका हस्तीहरू, साथीभाइ, पत्रकार, मिडिया सम्पूर्णलाई मेरो न्यानो अभिवादन। र आज हामी एउटा प्रतिभा जो नेपाली सङ्गीत क्षेत्रमा उदाइरहनु भएको र नेपाली सङ्गीत क्षेत्रमा केही गर्न खोजिरहनु भएको एउटा त्यस्तो सम्भावना बोकेको एउटा सशक्त एउटा प्रतिभालाई हामी चाहिँ नि सुन्न खोजिरहेका छौँ अथवा उहाँको एउटा विशेष यो कार्यक्रममा हामी उपस्थित छौँ। र मैले केही वर्ष अगाडि म नुवाकोटको कार्यक्रममा जाँदाखेरि सुबिन्द्र भाइसँग मेरो भेट भएको हो र त्यसपछि उहाँ आफ्नो सङ्गीतको एउटा इच्छालाई पुरा गर्न काठमाडौँ आउनुभयो र अघि हामीले सुनिहाल्यौँ यति धेरै गुरुहरूको उहाँलाई चाहिँ साथ छ, सिकिरहनु भएको छ र सङ्गीतको एकदमै राम्रो विद्यार्थी र हुने बिरुवाको चिल्लो पात भने जस्तै उहाँका धेरै त्यस्ता चिजहरूले उहाँलाई एउटा राम्रो कलाकार भोलि बनाउने कुरा त्यो सङ्गीत देखाइसकेको छ। उहाँ सिकिरहनु भएको छ, जुन अत्यन्तै एउटा राम्रो कलाकारको लागि अनिवार्य चिज र संस्कारी हुनुहुन्छ, आफूभन्दा अग्रजलाई धेरै रेस्पेक्ट गर्नुहुन्छ, मेरो फ्यान हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ र राम्रा गीतहरू गाउनको लागि एउटा राम्रो गायक कलाकार कुनै पनि क्षेत्रमा आउनको लागि यो सबै कुराहरू एकदमै जरुरी छ। र आजको दिन उहाँको एउटा एकदमै प्रमुख दिन हो र मेरो फ्यान हुनुहुन्छ। आज मैले पनि पढेको थिएँ आज अनलाइनमा साप्ताहिकको न्युज र मलाई आज वास्तवमा एकदमै खुसी र गौरव महसुस भएको छ। यहाँको एउटा यो प्रमुख दिनमा म आएर मैले एल्बमलाई विमोचन गर्न पाएँ र अघि दिनेशलाई हामी कुरा पनि गरिरहेको थियौँ र एउटा लास्टको यो अण हटायो भने मेरो एल्बमकै नाम हुने रहेछ आरोह भन्ने एल्बम। र यो आएको सिरिजमा मैले धेरै एल्बमहरू निकालेको छु र यो आरोहण पनि कुनै बेलामा त्यो लिस्टमा थियो निकाल्ने कि भन्ने, तर अब यो आरोहण भनेपछि पक्कै पनि एउटा सुरुवाती दिनहरूमा अगाडि बढ्न चाहने प्रतिभाको लागि सुइटेबल नाम भएको हुनाले कति नाम हुँदाहुँदै पनि सुइटेबल हुँदैन, तर उहाँको लागि यो नाम एकदमै सुइटेबल छ। यो सङ्गीतको आरोहणमा उहाँ आउनुभएको छ र यो आरोहणको चाहिँ एकदमै सर्वोच्च शिखरमा उहाँ पुग्न सफल हुनुहोस् र उहाँको एउटा जुन चाहिँ योगदान र जुन चाहिँ सङ्गीत क्षेत्रप्रतिको एउटा जुन एउटा डेडिकेसन छ त्यसले पक्कै पनि त्यो ठाउँको एउटा निश्चितताबारे चाहिँ हामी ढुक्क हुन सक्छौँ। मेरो तर्फबाट एकदमै हृदयदेखिको मुरी मुरी शुभकामना छ। अब हामी यहीँ छँदैछौँ, हामी आफूले गर्ने व्यक्तिगत सहयोगहरू त्यो सदैव हुने नै छ। आरोहणले एकदमै यो यसका गीतहरूले नेपाली सङ्गीत क्षेत्रमा एउटा अत्यन्त राम्रो ठाउँ बनाउन सकोस्। अहिलेको बेलामा एल्बम निस्किने प्रथा एकदमै कम भएको बेलामा यहाँले एल्बम ल्याउनु भएको छ र यसले एउटा नयाँ उत्साह सङ्गीत क्षेत्रको लागि पनि थपेको जस्तो मलाई लाग्छ। मैले केही वर्ष अगाडि अहिलेका एकदमै लोकप्रिय चर्चित गायक यम्बरा हाम्रो प्रमोद खरेल जीको चाहिँ एल्बम विमोचन गरेका थिएँ। त्यो बेलामा भर्खर भर्खर उहाँ सङ्गीत क्षेत्रमा आउनुभएको थियो र आज नेपाली सङ्गीत क्षेत्रको एउटा अत्यन्तै लोकप्रिय गायक हुनुहुन्छ। र यो पनि एउटा त्यस्तै नै होस्। आजको हामी केही वर्षपछि जाँदाखेरि मैले अर्को कुनै नयाँ कलाकारको विमोचन गर्दाखेरि सुबिन्द्र भाइको बारेमा पनि यही भन्न पाऊँ, मेरो एकदमै शुभकामना छ। र विन्ध्यवासिनीले यसलाई चाहिँ बजार व्यवस्थापन गरेको छ। र हिजो आज अब यो प्रमोसन पनि प्रमुख कुरा हुन्छ। त्यो चिजलाई विन्ध्यवासिनीले पनि एकदमै राम्रोसँग अगाडि बढाइदिनु हुन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने म त अलि उहाँको तर्फबाट पनि बढी बोल्छु, मेरो फ्यान हो, त्यही भएर राम्रो गरिदिनु होला। र यहाँहरू सबैले पनि अब धेरै मिडिया हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो चाहिँ समाचारमा त्यही रूपले प्रमोसन गरिदिनु होला। अब हिजो आज त्यो कुरा पनि एकदम जरुरी छ। के भन्छ, हाम्रो पुरानो एउटा उखान छ, बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने। त्यसले गर्दाखेरि एउटा राम्रो प्रतिभालाई यहाँहरू सबैले ठाउँ दिनुभयो भने त्यो बाहिर आउनु पाउँछ। मेरो एकदमै शुभकामना।
यस आरोहण गीति सङ्ग्रहको यो भव्य सभ्य कार्यक्रमका सभापति महोदय, अतिथि, विशिष्ट अतिथि, व्यासमा आसन सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रका विशिष्ट महानुभावहरू, अनि यहाँ उपस्थित पत्रकार साथीहरू, सम्पूर्ण कलाकार साथीहरू, आज यो आरोहण गीति सङ्ग्रह, यो एल्बम निकै लामो समयपछि हाम्रो आजको हिरो सुबिन्द्र के.सी भाइले आज लन्च गर्दै हुनुहुन्छ। यसको लागि भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु सर्वप्रथम। यो एल्बममा अहिलेको समयमा, आजको वर्तमान सन्दर्भलाई लिने हो भने 7वटा गीत राखेको यो यति ठुलो सङ्ग्रह आफैमा पनि महान छ। 7वटा गीत राखेर सङ्ग्रह निकाल्ने सम्भवतः आजभोलि हामी कलाकारको अलिक हिम्मत हुँदैन होला जस्तो लाग्छ मलाई। यो हेर्दाखेरि निकै लामो यात्रा तय गरेको छ सुबिन्द्र के.सी ले। 3-4 वर्ष लगाएर यो एल्बम तयारी गरेको छ र आफैमा पनि 6-7 वर्ष 8 वर्ष लामो सङ्गीतको अनुभव, शास्त्रीय सङ्गीतको विद्यार्थी रहेर सुबिन्द्रले यो सङ्ग्रह अलि विवेकपूर्ण तरिकाले आज विमोचन गर्दै गर्दा मैले यसो भन्नुपर्छ, यो सङ्ग्रहमा अवश्य पनि राम्रो राम्रो गीतहरू, छानिएको गीतहरू, सान्दर्भिक गीतहरू र हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूको मन जित्ने गीतहरू यो सङ्ग्रहमा सङ्कलित छन्। सुबिन्द्रले अलि अगाडि, आजभोलि त मेरो विद्यार्थी पनि छ सङ्गीतमा, त्योभन्दा अगाडिदेखि नै हामी परिचित, 8-10 वर्ष अगाडिदेखि परिचित छौँ र उसले भन्ने गर्थ्यो, अब नढाँटिकन भन्नुपर्दा मेरो लक्ष्य भनेको रामकृष्ण ढकाल बन्ने नै हो भनेर उसले आफ्नो सबैभन्दा पहिलो गुरु, पहिलो प्रशिक्षक रामकृष्ण ढकालज्यूलाई नै मानेको हो। र आज पनि त्यत्तिकै धेरै फ्यान छ ऊ, त्यत्तिकै बराबरी छ। र यो विमोचन समारोहमा रामकृष्णजी आउनुहुन्छ, मलाई त्यति भए पुग्छ, किनभने मेरो सपना साकार हुनेवाला छ भनेर ऊ खुसी हुँदाखेरि एउटा कलाकार, एउटा आउँदै गरेको कलाकारले एउटा अग्रज कलाकारलाई दिनुपर्ने सम्मान साँच्चै नै हृदयदेखि नै त्यो एकदमै सान्दर्भिक र एकदमै ठुलो सम्मान हो।
मलाई एकदमै खुसी लाग्छ। र यो सङ्ग्रहको नाम पनि झन्डै झन्डै आरोहण भनेर आरोहण राखेर रामकृष्ण ढकालज्यूलाई नै फलो गरेको जस्तो आभास पाइन्छ। यसमा 7वटा गीतहरू सुगम सङ्गीतमा हामीहरूले मन पराउने गीतहरू नै छन्। मैले सरसर्ती सुनेको थिएँ। सबै गीतहरू उसले गीतकार, सङ्गीतकारको छनौट, गीतकारको छनौट, स्टुडियोको छनौट र एरेन्जरको छनौट, यी सम्पूर्ण कुराहरूको छनौट गर्ने तरिकाबाट पनि उसको यो एल्बम एकदमै उत्कृष्ट बनाउन कोसिस गरेको छ सुबिन्द्रले। धेरै राम्रो राम्रो गीतकार सङ्गीतकारहरू हुनुहुन्छ। अघि उद्घोषिका बहिनीले पनि उद्घोषिका बहिनीले पनि भनिसक्नु भएको छ। यो एल्बममा उपस्थित नामहरू आफ्नै जीवन बाँचौँ भन्छु, विपिन किरणजीले लेख्नु भएको शब्द, अर्जुन पोखरेलले गरेको सङ्गीत, अनि उधारो बाचा गर्नेहरू आफै सुबिन्द्र के.सी.ले आफै शब्द सङ्गीत दिएर यो अर्को दोस्रो नम्बरको गीत गरेका छन्। हरपल किन हो यसको म्युजिक लिरिक्स राम सिटौला म आफैले दिएको छु।
कार्यक्रमको अध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट अतिथि, मेरा अत्यन्त प्रिय र नेपाली साङ्गीतिक क्षेत्रका अत्यन्तै लोकप्रिय गायक रामकृष्ण ढकालज्यू, सँगै यो एल्बमसँग आबद्ध भएर यहाँ बस्नुभएका तर नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो परिचय बनाउनुभएका सङ्गीतकर्मी, मैले सबैलाई भाइहरू नै भन्नुपर्ने परिस्थिति देखेँ। भाइहरू, दर्शक दीर्घामा रहनुभएका आदरणीय सङ्गीत प्रेमी महानुभावहरू, सबैमा, मिडियाका साथीहरू सबैमा मेरो हार्दिक नमस्कार। म बुँदाको हिसाबले भन्नु मात्रै छ मैले, किनभने मैले अरू सबै कुरा भने भने राम सिटौला भाइले भनेको कुरा दोहोरिन्छ, रामकृष्ण ढकालजीले भनेको कुरा टेरिन्छ। त्यसले गर्दा मैले बुँदामा भन्छु। बुँदामा सबभन्दा पहिले आरोहण एल्बमको विमोचन सँगसँगै नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो जन्मको घोषणा गर्नुभएकोमा सुबिन्द्र के.सी भाइलाई बधाई ज्ञापन गर्छु। यो साङ्गीतिक पहाड उक्लने क्रम आजबाट सुरु गर्ने भन्नुभएको छ, त्यसलाई निरन्तरता दिनुहोला र आरोहणले निरन्तरता पाओस् र नेपाली सङ्गीतको क्षेत्रमा अघि रामकृष्ण ढकालजीले भने जस्तै हामीले गौरव गर्ने एउटा सङ्गीतकर्मीको नाम सुबिन्द्र के.सी हुन सकोस्, मेरो पहिलो शुभकामना। दोस्रो, नेपाली सुगम सङ्गीतलाई अहिले कसले बचाइराखेको छ भनेर धेरै कोणबाट सोच्नु पर्दा प्रकाशनका हिसाबले बिन्दवासिनी म्युजिकले सुगम सङ्गीतलाई बचाउन, अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यो एल्बम बिन्दवासिनीको पोल्टोमा परेकोले मलाई विश्वास छ यसले आवश्यकता अनुसारको प्रचार प्रसार र व्यवस्थापन, बजार व्यवस्थापन राम्रो पाउनेछ। र म यी गीतहरू मार्फत सुबिन्द्र भाइले लोकप्रियता मात्रै हासिल गर्ने होइन, व्यावसायिक हिसाबले आरोहणले व्यावसायिक सफलता पनि प्राप्त गरोस् भन्ने कामना गर्छु। यी कामना गरिसकेपछि एउटा दुईटा कुरा भन्न मन लागेको छ। सुबिन्द्र भाइले एउटा आदर्श, आफ्नो आदर्शको रूपमा रामकृष्ण ढकाललाई देख्नु भएको छ, खुसी लागेको छ। तर मैले सँगसँगै भन्नुपर्ने के चाहिँ छ भने यो एल्बमका धेरै गीतहरू सुने, सबै गीतहरू दुईचोटि सुनेको छु। यसमा विविधता छ र उमेरगत रोजाइ पनि छ। त्यो मेरो अनुभूति रह्यो। सङ्गीतकार मित्रहरू र गीतकारहरू नेपाली सङ्गीतको क्षेत्रमा नाम कमाएका र धेरैले रुचाएका 6 जना गीतकार, 6 जना सङ्गीतकार र 7 जना गीतकारलाई पनि साक्षी राखेर यात्रा आरम्भ गर्नुभएको छ। त्यति ठुला मान्छेहरूलाई एकैसाथ साक्षी राख्न पाउनु भनेको आफैमा ठुलो उपलब्धि हो। त्यो उपलब्धिका लागि अहिले नै बधाई दिन्छु। र म अघि प्रसङ्ग जोड्दै थिएँ रामकृष्ण ढकाल हुने सन्दर्भ। रामकृष्ण ढकालका धेरै विशेषता छन्, त्यसका बारेमा यहाँ छलफल गर्ने ठाउँ होइन। तर के कुरा चाहिँ मैले भन्नुपर्छ, मेरो अनुभवले भन्छ भने रामकृष्ण ढकाल हुन निरन्तर साधनाको आवश्यकता छ। अग्रजसँगको एउटा समभावको त्यत्तिकै आवश्यकता हुन्छ र सबभन्दा ठुलो कुरा सङ्गीत र गीतको छनौटमा त्यत्तिकै ध्यान दिन जरुरी छ। र खास गरी गीतकार भएको हैसियतमा म के कुरा पनि जोड्न चाहन्छु भने नारायण गोपाल दाईले जगदम्बाश्री पुरस्कार पाउँदा एउटा कुरा भन्नुभएको थियो। यो पुरस्कार पाउँदा मलाई लाग्यो स्वरका माध्यमबाट पनि साहित्यको सेवा हुँदो रहेछ। त्यसैले गीत सङ्गीत के का लागि, यसका धेरै पाटाहरू छन्। सङ्गीत मनोरञ्जनका लागि, सङ्गीत चलचित्रका लागि, सङ्गीत जागरणका लागि, सङ्गीत राजनीतिका लागि, तपाईँ के का लागि सङ्गीत छान्दै हुनुहुन्छ? सबभन्दा महत्त्वपूर्ण पाटो के का लागि हो भन्ने कुरामा स्पष्ट हुन आवश्यक छ। र साहित्य चाहिँ कविता, गीत वा यो एउटा एउटा कुरामा छुट्टिने कुरा होइन, त्यो समग्रमा संस्कृतिको ठुलो हिस्सा हो। त्यो हिस्सालाई समृद्ध बनाउने अरू धेरै चिजहरू छन्, त्यो मध्ये गायन एउटा हो नारायण गोपालको भाषामा। त्यसैले सबभन्दा पहिले रामकृष्ण ढकाल हुनका लागि छनौटमा तपाईँ अत्यन्तै ध्यान दिन जरुरी छ। छनौट कस्तो भन्दा मेरो अर्को पनि भनाइ आउँछ छनौट सँगसँगै, हामी लुगा लगाउँदा, जुत्ता लगाउँदा, कपालको स्टाइल बनाउँदा सबै ठाउँमा म्याच गर्यो कि गरेन भनेर सोध्छौँ। तर गीतको छनौट गर्दा मलाई म्याच गर्छ कि गर्दैन भनेर कहिले सोच्यौँ कि सोचेनौँ? सोच्न जरुरी छ। रामकृष्ण ढकाल हुन त्यो पक्ष पनि आवश्यक छ। र मैले त एक ठाउँमा भनेको छु, हामी गीत लेख्नेहरू धेरै हदसम्म सङ्गीतकारको कुरा पनि त्यही लागू हुन्छ, गायक गायिकाको स्वरमा सास फेर्छौँ, घाँटीमा सास फेर्छौँ। मैले यो भनिरहँदा सबैभन्दा महत्त्वपूर्ण भूमिका, जिम्मेवारपूर्ण भूमिकामा गायक गायिका हुनुहुन्छ है भन्न खोजेको। उहाँले लेखन र सङ्गीतको मर्मलाई डेलिभरी गर्नुहुन्छ। राम्रो पकाएको छ, चिज मिठो छ, स्वादिष्ट छ, तर हामी यही रेस्टुरेन्टमा कुरा गरौँ, कसैले त्यो सबै स्वादिष्ट चिजहरूलाई हामी मुछेरै खान्छौँ, मुछेर ल्याएर टेबलमा दियो भने पच्छ, हामी खान्छौँ? खाँदैनौँ नि। हो, त्यसैले सबै राम्रा कुराहरूलाई डेलिभर गर्ने मान्छे सबभन्दा बढी जिम्मेवार छ। त्यसैले गायक हुनु मलाई लाग्छ गीतकार र सङ्गीतकारलाई पनि आफू सँगसँगै उसको पनि आयु दिने क्षमता राख्ने व्यक्तित्व। त्यसका लागि मैले फेरि पनि भने, साहित्यलाई साथी ठान्नुहोस्, निरन्तरतालाई साथी ठान्नुहोस्, गीतको छनौटलाई ध्यान दिनुहोस्, म्याच हुन्छ कि हुँदैन मेरो स्वरसँग त्यो कुरालाई पनि त्यत्तिकै ध्यान दिनुहोस्। यति कुरा ध्यान दिनुभयो भने मलाई के विश्वास छ भने तपाईँको गुरु राम सिटौलाले भने जस्तो तपाईँसँग गायनको बेस तयार छ, तपाईँसँग प्रशस्त सम्भावना छ र यो आरोहणलाई ती आधारहरूमा र अहिलेका कुराहरूलाई पनि अलिकति ध्यान दिनुभयो भने मलाई लाग्छ तपाईँ चाँडै उचाइमा पुग्नुहुनेछ। म त्यसका लागि फेरि पनि शुभकामना दिन्छु। मैले यो अर्ती दिएको होइन, मैले तपाईँलाई ओखर फोरेर गुदी खानुहोस् भनेको हो। मेरो 60 वर्षको उमेरको अनुभव मैले तपाईँलाई 60 सेकेन्डमा भनेको हुँ है। त्यसैले त्यसलाई त्यही रूपमा ग्रहण गरिदिनु होला। र रामकृष्ण ढकाल भाइ मात्रै होइन, यहाँ भएका अरू साथीहरू मात्रै होइन, म पनि खुसी हुन्छु सुबिन्द्र के.सी को नाम साङ्गीतिक क्षेत्रमा लोकप्रियताका हिसाबले, स्तरीयताका हिसाबले लिइयोस्। किनभने हामी सबैको एउटा समय हुन्छ, त्यो भड्केपछि हामीले हेर्ने भनेको पछाडि फर्केर हेर्ने हो। ओहो, म हिँड्दा गोरेटो थियो यो बाटो, अहिले मूल बाटो भएछ र भोलि कालो पत्रे भएछ, पर्सि राजमार्ग भएछ भन्न पाउँदा हामीलाई गौरवको अनुभव हुन्छ। त्यो गौरवान्वित हुने अवसर हामीलाई दिनुहोस्। भाइसँग यति अनुरोध गरेँ र आफ्ना शुभेच्छाहरू व्यक्त गरेर आफ्नो भनाइलाई अन्त्य गरेँ। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि अग्रज आदरणीय गीतकार दिनेश हरि अधिकारीज्यू, विशिष्ट अतिथि नेपाली सुगम सङ्गीतका मूर्धन्य स्रष्टा आदरणीय रामकृष्ण ढकालज्यू, अग्रज सङ्गीतकार राम सिटौला दाजु लगायत मञ्चमा आसीन सबै सहकर्मी सङ्गीतकर्मी साथीहरू, सुर्वेन्द्रजीलाई सबैभन्दा पहिला शुभकामना दिनु पर्यो, किनभने अब आजको शुभ घडी हो।
हजुर, म एकैछिन व्यस्त छु, म एकैछिनमा कल गर्छु नि हजुरलाई।
नेपाली सङ्गीतको वर्तमान अवस्था भनेको शिरमा चढ्ने खालको छ, भाइरल भन्छन् आजकल त्यसलाई। अब रामकृष्ण दाईको फ्यान, रामकृष्ण दाईको फलोवर, रामकृष्ण दाई जस्तै हुनको लागि नेपाली सङ्गीतमा साधना गरिरहेका साधक हुन् सुर्वेन्द्र के.सी। साधक स्रष्टाहरू उठ्नलाई वर्षौँ लाग्छ अहिले नेपाली सङ्गीत जगतमा। भाइरल हुन सिक्न पर्यो। ऊ जितेर गई हारेर गई भन्ने एउटा गीत अस्ति एउटा कहाँ भाग लिनेले एउटा गीत गायो, के नाम थियो अरे उहाँको? पातली। आजकल पातलीहरू हिट हुने ठाउँमा सुर्वेन्द्र केसीहरूले साधना गरिरहेछन्, हार्मोनियम पिटिरहेछन्, ठोकिरहेछन्। मिडिया भनौँ होइन, त्यसलाई प्रचार प्रसार गर्ने माध्यमहरू भनौँ, पातलीको पछि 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 कुदिरहेछन्। सुर्वेन्द्रहरू पाठशालामा सारेगम पढिरहेछन्। गाह्रो छ नेपाली सङ्गीतको अहिलेको बजार। र अर्कोतिर छ धेरै गाह्रो छ आठ आठजना सङ्गीतकारहरूलाई जुटाएर काम गर्न। उहाँलाई त 3 वर्ष लागेछ। यत्रो सङ्गीतकारहरू, वरिष्ठ वरिष्ठ सङ्गीतकारहरूलाई सबैतिर ल्याएर काम गर्न म भए 5 वर्ष लाग्थ्यो।
कुनै पनि काम टाइममा नहुने हाम्रो सङ्गीत क्षेत्र, कोही पनि कामप्रति वफादार नहुने हाम्रो सङ्गीत क्षेत्र, त्यहाँ माथि धेरै गीतकार सङ्गीतकारहरूलाई जोडेर एउटा सूत्रमा बाँड्छु र एउटा एल्बम निर्माण गर्छु भन्ने त्यो क्षमता राख्नु पनि महानता हो। र सुबिन्द्र के.सी ज्यूलाई मैले महान मान्छे मान्छु अहिलेको परिस्थितिमा। यसकारण उहाँको यो जिम्मेवारी, उहाँको गीतको प्रमोसनको जिम्मेवारी, उहाँलाई नोटिस गराउने जिम्मेवारी आज सबै हामी सबैको काँधमा आइरहेको छ। यति बेला हामीले कसरी सोच्नुपर्ने जरुरी छ भने, अघि हामीले भिडियो हेऱ्यौँ, हिरोइन आउनुभयो, दुईटा कपडा फेर्नुभयो, पैसा लाखौँमा तिर्छौँ हामीले, डाइरेक्टर आउनुहुन्छ, एक्सन कट गर्नुहुन्छ, कथा सङ्गीतको भाव एकातिर हुन्छ, एकातिर प्ले भइरहेको हुन्छ। सुबिन्द्र के.सी जीको मात्रै नियति होइन, नेपाली सङ्गीत क्षेत्रमा सङ्गीतको स्वर नबुझेका धेरै डाइरेक्टर हुनुहुन्छ, जस्तो म पनि त्यस्तै हो। जमाना फेरिएको छ, जमाना परिवर्तन भएको छ, जमाना आजकल जमानासँग हिँड्न जान्नुपर्ने भएको छ र हाम्रो सङ्गीतको क्षेत्र धेरै पछाडि परिरहेको छ। यो पछाडि पर्नुमा हामी आफै, हामी जो कर्म गर्छौँ हामी आफै जिम्मेवार छौँ। यसमा 8वटा गीत, 2टा म्युजिक भिडियो, यसको प्रमोसन गर्दा केही नभए पनि 15 देखि 20 लाख रुपियाँ खर्च हुन्छ। 15 देखि 20 लाख रुपियाँ लगानी गरेर एउटा जागिर खाएर गाउँबाट सहरमा आएर पढेर साधना गरेर यत्र यत्र हस्ती गुरुहरू कहाँ गएर हार्मोनियम पिटेर पैसा लगानी गरेर नेपाली सङ्गीत क्षेत्रलाई यो एल्बम दिन सक्ने तागत भएका ती साधकहरूलाई आज हामी सबै सञ्चारकर्मी, सङ्गीत व्यवसायीहरूले प्रवर्धन गर्नुपर्छ, उहाँहरूको प्रमोसनको लागि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसबाट रिटर्न के हुन्छ त? बेच्न त हामी 40-50 ठाउँमा बेच्छौँ, हामी व्यापारी हो। सलबर स्रष्टाको यसो बेचेर दुई चार पैसा हामीले पनि खानु पऱ्यो, हामी त्यो धन्दा त गरि नै हाल्छौँ। तर के छ भने यसको प्रयोग बापत, यसलाई प्रयोजन गरे बापत जहाँ जहाँ ठाउँबाट रोयल्टी पाउनुपर्ने हो, रोयल्टीको व्यवस्थापन पनि अहिलेसम्म त्यति प्रभावकारी हुन सकेको छैन। म आफै रोयल्टी सङ्कलनको उपाध्यक्ष छु, मैले रोयल्टी सङ्कलन गरेर बाँड्ने भनेपछि कस्तो होला रोयल्टी, अनुमान गर्न सक्नुहुन्छ। आज अब तपाईँको यातायातमा 2 वर्षदेखि हामीले रोयल्टी उठाइरहेछौँ, आजसम्म कुनै स्रष्टाले त्यो यातायातको रोयल्टी उठाइस्, मेरो गीत यतिको सङ्ख्यामा छ, मलाई पैसाले भनेर भगवान् कसम कसैले भन्नु आएन। झ्यामझ्याम उठाउँदै खर्च गर्दै हामी खाइरहेछौँ, पत्र पत्रिकामा आइरहेको थियो, हेरिरहनु भएको। शुद्धिकरण कसैले गर्दैन, गर्नुभयो आवश्यक ठान्दैन। एकातिर नरेश पातलीहरूलाई प्रश्रय दिने हाम्रो संस्कार, अर्कोतिर गीत सङ्गीतलाई प्रयोग मात्रै गर्ने र त्यसलाई चाहिँ प्रस्तुतिकरण गतिलो नदिने हाम्रै सहकर्मी सहधर्मीहरूको व्यवहार र हार्मोनियम पिटेर साधना गरिरहेका सुबिन्द्र के.सी हरू, यो तिनवटा कोणबाट हेर्नुहोस् त नेपाली सङ्गीतको क्षेत्र कस्तो अवस्थाबाट गुज्रिरहेको छ। यसलाई चाहिँ तातो दिने, न्यानो दिने, प्रेम दिने भनेको रोयल्टी सङ्कलनले हो, रोयल्टी सङ्गीत रोयल्टीले हो। त्यो सङ्गीत रोयल्टीको पनि उचित व्यवस्थापन नहुँदाखेरि नेपाली सङ्गीत जगतमा धेरै अप्ठ्यारोहरू आइरहेका छन्। हुन त यो म बोल्ने होइन, किनभने मैले त स्रष्टाको गीत ल्याउने हो, भुइँ भुइँ बिक्छ बेचिदिने हो, हिसाब अलिअलि गोलमाल गर्ने, खाने आफू मोटाउने हो, होइन। तर मलाई पिर के विषयमा लाग्यो भने एउटा साधना गर्ने साधकले जब नेपाली सङ्गीत क्षेत्रमा आफ्नो कृति दिन्छ भने त्यो कृति उसले दिँदाखेरि गरेका र उसलाई भोगेका, उसलाई परेका समस्याहरूको विषयमा हामी सामान्य मानिसहरूले एकछिन पनि सोध्दिन्नौँ र अझ सरोकारवालाले त उसलाई हतोत्साहित गर्छौँ, होइन। उसका गीत राम्रा छन् भने पनि नराम्रा भन्छौँ, अलिकति स्वर राम्रो छ भने नराम्रो भन्छौँ। त्यो अवस्था छ। त्यो अवस्थाबाट नेपाली सङ्गीतले चाँडै मुक्ति पाओस्। र अघि अङ्कलले भने जस्तै सुबिन्द्रजीका गीतहरू मैले सबै सुनेको छु। रामकृष्ण ढकाल हुनलाई पहिला गीत सुनिन्थ्यो कानबाट, दिमागमा जान्थ्यो, मनले महसुस गरिन्थ्यो। अहिले गीतहरू युट्युबमा ट्याक्क गरिन्छ, पातलीहरू खोजिन्छ। फरक छ रामकृष्ण ढकालको पाला र अहिलेको पाला। यो पालामा रामकृष्ण ढकालै हुन सक्छु त मैले त्यो भन्दिनँ सुरेन्द्रजीलाई, तर रामकृष्ण ढकाल ढकाल टाइपमा उहाँ चाहिँ जान सक्नुभयो भने पनि त्यो ठुलो उपलब्धि हुन्छ। यो यात्रामा, उहाँको यो कर्मशील यात्रामा बिन्दवासिनी सहकार्य गरिरहेको छ र बिन्दवासिनीले आफ्नो धर्मले, धर्म नछोडिकन मन वचन कर्मले आफ्नो जिम्मेवारी म पुरा गर्नेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
यो आरोहण गीति सङ्ग्रहको लागि यहाँहरूका कलमहरू चलुन्, यहाँहरूको सपोर्ट साथ रहोस्। गायक सुबिन्द्र के.सी लगायत यो गीतसँग जोडिनुभएका सबै स्रष्टाहरूको हकहितका निमित्त यहाँहरूको पनि केही योगदान रहोस् भन्ने अपेक्षा गर्दछु र कार्यक्रममा आइदिनु भयो सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। अलि बढी बोलेको भए माफी चाहन्छु।
सबैजनालाई एकसाथ विमोचन गरिदिनु हुनको लागि सुजाता वर्माज्यूलाई पनि म अगाडि निम्तो गर्दछु। एकसाथ विमोचन गरिदिनु होला, सबैको अगाडि रहेको छ यो आरोहणको अनावरण गर्दैछौँ हामी। आजबाट यो तपाईँहरूमाझ गएको छ। सुबिन्द्रजीले आफ्नो गायनको क्षेत्रमा कतिको प्रयास गर्नुभयो, कतिको सफल हुनेछ यो तपाईँहरूको हातमा छ। यसमा भएका 7वटा गीतहरूलाई सुनेर प्रतिक्रिया दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हुन त अचेलभरि गीत सुन्ने भन्दा पनि हेर्ने बढी भएको छ। हामी सुनौँ राम्रा राम्रा गीतलाई। आज एउटा भिडियो पनि हामी यहीँ लन्च गर्नेछौँ। अब सुरु गरौँ होला है। सञ्चारकर्मी साथीहरूलाई मिलाएर फोटो खिचिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नै जीवन बाँच भन्छु, बाँच्नै सक्दिन म। आफ्नै जीवन बाँच भन्छु, बाँच्नै सक्दिन म। नयाँ साइनो गाँस भन्छु, नयाँ साइनो गाँस भन्छु, गाँस्नै सक्दिन म, बाँच्नै सक्दिन म, गाँस्नै सक्दिन म, बाँच्नै सक्दिन म। Thank you very much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।